नमस्कार, म अरुण कुमार सुवेदी समृद्धि क्रान्तिको 9 भाग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो भिडियो ब्लग श्रृङ्खलामा हामी शिक्षा तथा स्वास्थ्य सम्बन्धी विषय सकेर अहिले भूमि, कृषि र आवास सम्बन्धी विषयमा प्रवेश गरेका छौँ। विगत एक भाग हामीले यस विषयलाई लिएर केही चर्चा गऱ्यौँ। आज त्यसैको निरन्तरता हो यो 9 भाग पनि। हामीलाई बारम्बार थाहा भइरहेको कुरा हो, बजार हेरिरहेका छौँ कि नेपालमा कुनै पनि परियोजना, पूर्वाधार परियोजना अथवा औद्योगिक परियोजना, ब्याङ्कहरू, वित्तीय संस्थाहरू, बिमाहरूमा मानिसहरूले सेयर लगानी गरिरहेका छन्। मानिसहरूले, आम नागरिकले सेयर लगानी गर्नु भनेको कुनै पनि परियोजनामा सामान्य मानिसले इक्विटी बापत पैसा लगानी गर्ने हो र सामान्य मानिसको लगानी क्षमता जति ठुलो भयो त्यति ठुठुला परियोजनाहरू निर्माण गर्न सकिन्छ, ठुठुला उद्योगहरू ल्याउन सकिन्छ। यही स्थितिलाई मध्यनजर गरेर सरकारले पनि ऊर्जा विकास गर्नका लागि सानो सानो पुँजीलाई सङ्कलन गरेर ठुला परियोजनाहरू अगाडि लिएर आउने महत्त्वाकांक्षाका साथ केही कार्यक्रमहरू अगाडि ल्याइसकेको छ। तर यहाँ अत्यन्तै शोचनीय विषय के छ भने हाम्रा जो आम नागरिकहरू छन्, सामान्य जनताहरू छन्, जो एउटा सीमित कमाइका मानिसहरू छन्, जागिरदारहरू छन्, उनीहरूका लागि शिक्षा, स्वास्थ्य र आवास यति महँगो, यति महँगो स्थितिमा पुगिसकेको छ कि उनीहरूले लगानीका लागि पुँजी निर्माणै गर्न एकदमै कष्टकर स्थिति भएको छ। यदि यी शिक्षा, स्वास्थ्य सस्तो हुने, आवासहरू सस्तोमा पाउने हो भने हरेक नागरिकसित लगानी योग्य पुँजी बढी हुन्छ। जति नागरिकहरूसित लगानी योग्य पुँजी बढी हुन्छ उति ठुठुला परियोजनाहरू आउँछन्, ठुठुला उद्योगहरू आउँछन्। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण विषय हो लगानीको दृष्टिकोणबाट पनि। यहाँ अहिले काठमाडौँमा एकदम निकै पर, रिङ रोडदेखि परको जग्गा किन्नु पर्यो भने पनि लगभग 10 लाख रुपियाँ, 12 लाख रुपियाँ आनाको मूल्य पर्न थालिसकेको छ। भनेको मतलब एक स्क्वायर फिट जमिनलाई लगभग लगभग 3000 4000 रुपियाँ पर्न थालिसकेको छ। जमिनै त्यति महँगो पर्छ भने त्यसमा अब जुन घर बनाउनु पर्छ त्यो घर पनि महँगो पर्छ। र काठमाडौँमा र नेपालका राम्रा जनसङ्ख्या केन्द्र अथवा राम्रा सहरहरूमा एउटा घर हुनु भनेको मध्यम वित्तीय परिवारका लागि एउटा दुर्लभ सपनाको रूपमा परिणत भइसकेको छ। यहाँनिर प्रश्न हुन्छ, आखिरी जग्गाको मूल्य बढ्छ यसरी किन? यसको पछाडिको कारण के हो? नेपालको जनसङ्ख्या हाराहारी 3 करोड हो। 3 करोड जनसङ्ख्या भने एउटा परिवारमा 4 देखि 5 जना मान्छेलाई राख्नु हो भने 65-70 लाख परिवारहरू आउँछन्। त्यसमध्ये पनि एकदम बनकरिया, चेपाङहरू जस्ता पछाडि परेका सीमान्तकृत परिवारहरू छन् अनि आर्थिक रूपले विपन्न परिवारहरू धेरै छन्। ती सबैलाई चाहिँ त्यो सबै तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने 40 देखि 45 लाख परिवारहरू छन् जो निम्न मध्यम वित्तीय चाहिँ आर्थिक अवस्थासम्मको हैसियत राख्दछन्। ती सबैले अहिले काठमाडौँको उदाहरण दिउँ, ती सबैले काठमाडौँमा एउटा घर बनाउनलाई सपना देखे भने पनि काठमाडौँमा अहिले जे जति घडेरीहरू निर्माण भएका छन्, नेपालका लगभग 40-45 लाख सबै परिवारलाई एउटा एउटा घडेरी पुगेर पनि त्यसलाई आवश्यक पर्ने चाहिँ व्यापारिक भवनहरू, सरकारी भवनहरू सबै बनाउन पुग्ने गरी प्लटिङ भएको छ। अब काठमाडौँमा नै त्यति घर घडेरीहरू निर्माण भएका छन् भने पोखरा छ, विराटनगर छ, वीरगञ्ज छ, अरू सहरी क्षेत्र छन्, त्यस लगायत गाउँ गाउँका जनसङ्ख्या केन्द्रहरूमा पनि तपाईहरू देख्न सक्नुहुन्छ, कृषियोग्य भूमिलाई पुरा ग्राभेल खन्याएर प्लटिङ गरिएको छ। 60-70 लाख परिवारलाई बस्नका लागि कतिवटा घर चाहिन्छ? एउटा मान्छेलाई कतिवटासम्म घर चाहिन्छ? एउटै मान्छेको काठमाडौँमा 5-7वटा घर अथवा बसोबासयोग्य घर बनाएको स्थिति देखिन्छ। त्यही मान्छेको पोखरामा पनि छ, वीरगञ्जमा पनि छ, विराटनगरमा पनि छ। यसले के स्थिति निर्माण गर्यो भने सम्पूर्ण नेपालीहरूको पुँजी अहिले पनि उत्पादनशील क्षेत्रमा नगएर घरगढी क्षेत्रमा नै बढी केन्द्रित भएको देखिन्छ। यसले गर्दाखेरि घरगढीको माग बढ्दै जाने, त्यसलाई सुरक्षित लगानी भन्ठान्ने, त्यसलाई कुनै पनि हिसाबले सरकारले चाहिँ निरुत्साहित नगर्ने, यसले गर्दा घरगढीमा बेपत्तो लगानी बढेर गएको छ। र कस्तो क्षेत्रमा लगानी बढेर गएको छ भने अहिले काठमाडौँको अलिकति बाहिरी क्षेत्रको हिसाब गरौँ, एउटा घर बनाउनु पर्यो भने 1 स्क्वायर फिट जमिनको न्यूनतम 3000 रुपियाँ पर्ने भयो। घर बनाउँदा 4000 रुपियाँ स्क्वायर फिट मान्नु हो भने 7000 पर्ने भयो। 1000 स्क्वायर फिटको घर बनाउनु पर्यो भने त्यसमा 70 लाख न्यूनतम रूपमा खर्च हुन्छ। 70-80 लाख रुपियाँ खर्च गरेर एउटा घर बनायो भने 1000को अहिले जुन बजारमा चलन चल्तीको ब्याज मूल्य छ, त्यो ब्याजको चाहिँ दर छ, त्यो दरबाट विश्लेषण गर्ने हो भने त्यसलाई भाडामा लगाउँदाखेरि 70-80 हजार रुपियाँ भाडा आउनुपर्छ। तर आउँछ भाडा कति? 15-20 हजार आउला बढीमा त्यस्तो क्षेत्रमा। जब तपाईले गरेको लगानीको 10-20% मात्रै आउनु पर्यो, ब्याजको पनि 20% मात्रै उठ्ने ठाउँमा सारा जनताको लगानी केन्द्रित भएको छ भने मुलुकको आर्थिक अवस्था कसरी बढ्छ? आम जनताको लगानी यसरी नकारात्मक वृद्धि हुनेतिर केन्द्रित छ। तर पनि जसले लगानी गरेको छ त्यसले पैसा कमाइरहेको छ। कसरी भन्दाखेरि जमिनको मूल्य बढेको बढेकै बढेको बढेकै बढेको बढेकै छ। यो माग र आपूर्तिको कुरा मात्रै होइन, यसभित्र अन्तर्निहित कथा चाहिँ बडो विचित्रको छ। यहाँहरूलाई यसको बारेमा म संक्षेपमा जानकारी गराउँछु। हाम्रो देशको उत्पादनशील क्षेत्र कमजोर छ, उद्योगहरू कम छन् र कर कम उठ्छ। यसले गर्दाखेरि हरेक अर्थमन्त्रीको चाख के हुन्छ भने आफ्नो कार्यकालमा बढीभन्दा बढी कर उठोस्। बढीभन्दा बढी कर कसरी उठाउने भन्दा दुईटा स्थिति, दुईटा नीति चाहिँ जुनसुकै सिद्धान्त बोकेर जस्तो सुकै प्रगतिशील अथवा जस्तो सुकै चाहिँ विद्वान अर्थमन्त्री आए पनि दुईटा नीति सबैले अङ्गीकार गरेको देखिन्छ। एउटा, नेपाली मुद्रा क्रमशः अवमूल्यनमा जाने, पठाइदिने, त्यसले गर्दाखेरि विदेशी मुद्राको मूल्य बढ्ने, त्यसको असर के हुन्छ भने जति हाम्रो त सबभन्दा बढी खाद्य सामग्रीदेखि लिएर सारा कुराहरू त आयातमै निर्भर छ। अनि जति धेरै आयात हुन्छ, आयात गरेका सामानहरूको मूल्याङ्कन उति बढी हुन्छ, भन्सार उति नै बढी उठ्छ, भ्याट उति नै बढी उठ्छ। र अर्कातिर जमिनको क्रय विक्रयमा आँखा चिम्म गरिदिने र एउटै जमिन भर्सक 10औं 20औं 30औं चोटि बेचियोस्, जतिचोटि बेचियो त्यतिचोटि क्यापिटल गेन ट्याक्स र रजिस्ट्रेसन दस्तुर आयो। यो दुईटा कुरा चाहिँ भद्रताका साथ सबैको आम सहमति, नेपालमा राजनैतिक सहमति भन्छन्, यो आर्थिक नीतिमा चाहिँ सम्पूर्ण राजनैतिक दलहरूको सहमतिको स्थिति देखिन्छ। राजनीति तहबाट, नीति निर्माण तहबाट यसरी यसलाई चाहिँ प्रोटेक्ट गरेको, यसलाई सम्वर्धन गरिएको छ। अब अर्कातिर ब्याङ्कहरू छन्। ब्याङ्कहरूले के गरेको सम्म स्थिति देखिन्छ भने यो वर्ष एउटा जमिनलाई मान्नुहोस् 10 करोड रुपियाँ एउटा ब्याङ्कले कर्जा दिएको छ भने अब जग्गाको मूल्याङ्कन बढाउन त सरकारदेखि लिएर जग्गाका दलालदेखि लिएर ब्याङ्करदेखि लिएर सबै लागेका छन्, किन सबैको हितमा छ त, राष्ट्रको अहितमा छ, जनताको अहितमा छ, एउटा आवासको सपना देख्ने जनताको अहितमा छ, तर अरूहरूको हितमा छ। त्यस कारण सबै लागेका छन्। अब 10 करोडमा यसपालि एउटा कर्जा दियो एउटा जमिनलाई धितो राखेर, अर्को ब्याङ्कमा त अर्को वर्ष जान्छ, त्यही जमिनमा 15 करोड कर्जा लिन्छ। अर्को वर्ष अर्को जमिनमा अर्को ब्याङ्कमा जान्छ, त्यसबाट 25 करोड कर्जा लिन्छ। जमिनको टुक्रो एउटै छ, त्यहाँ जाने कर्जाको अनुपात बढ्या बढै छ। यसले गर्दाखेरि अहिलेको जुन एउटा तपाईँहरूले सुन्नुभएको होला, बजारमा चाहिँ क्रेडिट क्रन्च, क्रेडिट क्रन्च भन्छ नि, उद्योगपतिले र व्यापारीहरूले चाहिँ ऋण पाइरहेका छैन। यसमा अरू धेरै कारणहरू छन्, त्यसमध्ये यो पनि कारण हो। यो बिचमा जग्गाको मूल्याङ्कन काठमाडौँ र चाहिँ अरू बाहिर हेटौडा, पोखरा जस्ता ठाउँमा गर्नु भने ह्वात्तै बढ्यो र किनबेच पनि एकचोटि ह्वात्तै बढेर गयो, अनि कर्जा पनि त्यसमा बढेर गयो। अब अहिले जमिनमा कर्जा बढेर गयो र अरूहरूमा पनि बढेर गएको छ। त्यस चाहिँ यो अहिलेको यो भागको उद्देश्य अनुरूप नभएको हुनाले मैले त्यतातिर गइनँ, त्यताको व्याख्या गरिनँ। अब जो उत्पादनशील क्षेत्रमा थोर बहुत काम गरेको छ त्यो मान्छेले कर्जा नपाउने स्थिति निर्माण भएको छ। यो एउटा ब्याङ्क, जग्गाका दलालहरू र सरकारको समेत स्वार्थ, राष्ट्रको दीर्घकालीन आर्थिक स्वार्थको विपरीत र आम जनताको भलाइको विपरीत सबै एकट्ठा भएको हुनाले जग्गाको मूल्य बढिरहेको छ। अर्को पनि छ, जग्गाको अब मूल्य यसरी बढ्नलाई जो नेपालको नीति निर्माणमा बाहिरबाट प्रभावित पारेर नेपाललाई दीर्घकालीन रूपमा आर्थिक रूपले असफल राष्ट्र, राजनीतिक रूपले असफल राष्ट्र बनाएर आफ्नो अन्तर्राष्ट्रिय राजनीतिको स्वार्थपूर्तिका लागि नेपालको भूमि र नेपाललाई उपयोग गर्न चाहन्छन्, तिनीहरूले पनि यसमा थोर बहुत सहयोग गरेका छन्। र यसरी उनीहरूले जहिले पनि निजीकरण गर, या गर, त्या गर, यसो गर, उसो गर भनेर जहिले तहिले चाहिँ नेपालको नीति निर्मातालाई दबाब दिएको देखिन्छ, नीति निर्माण प्रक्रियामा दबाब दिएको देखिन्छ। उनीहरू यहाँ आएर चाहिँ पढाइ हिँडेको पनि देखिन्छ। नेपालका राजनीतिक शक्तिहरूका नीति निर्माणमा संलग्न विद्वानहरूलाई। तर उनीहरूकै देशमा कस्तो छ भन्नुहुन्छ भने एउटा व्यक्तिले फर्स्ट होमको रूपमा एउटा सहरमा एउटा घर राख्न पाउँछ, सेकेन्ड होमको रूपमा दोस्रो सहरमा अर्को घर राख्न पाउँछ, उसले तेस्रो सहरमा अर्को घर राख्न पाउँदैन। फार्म हाउस उसको हुन सक्छ, यी दुईटा भन्दा तेस्रो घर उसको भयो भने, तेस्रो सहरमा घर भयो भने अथवा एउटै सहरमा अर्को घर भयो भने home to or own to sell अथवा बेच्नका लागि, नाफा खाएर बेच्नका लागि लिएको अथवा भाडा खानका लागि लिएको भनेर उच्च कर लिइन्छ र त्यो किन्नलाई ब्याङ्कबाट कर्जा लियो भने पनि त्यसमा चाहिँ कर्जाको ब्याज दर बढी लिने गर्दछ ब्याङ्कले। उनीहरूका मुलुकमा त्यस्तो छ, हाम्रा मुलुकमा यसबारेमा कुनै नीति निर्माणमा उनीहरू प्रेसर गर्दैन। हेर, एउटा मान्छेलाई पहिले घर घडेरीमा तिमीहरू हदबन्दी लगाऊ, एउटा मान्छेलाई 10वटा 20वटा चाहिँ मतलब आवास प्रयोजनका घर राख्न जरुरी छैन। त्यसरी प्रतिबन्ध लगायो भने तोसित भएको लगानी क्षमता चाहिँ उत्पादनशील क्षेत्रमा जान्छ। पैसा त कसैले पनि सुटकेसमा कुहाएर त राख्दैन। अलिकति आर्थिक रूपमा चेतनशील मान्छेले पैसालाई निष्क्रिय राख्दैन, त सबैले बुझेको कुरा हो। उसले काहीँ न काहीँ लगानी गर्छ। लगानी गर्ने क्षेत्रै नै अब उत्पादनशील क्षेत्र छ भने त उसले उत्पादनशील क्षेत्रमै लगानी गर्छ। तर अहिले जुन जमिनमा यसरी लगानी भइरहेको छ र जमिनको मूल्य यसरी वृद्धि गराइराखिया छ, यसको कारणले के भएको छ भन्नुहुन्छ भने उद्योग खोल्न लगभग लगभग नेपालमा असम्भव भएको छ। उद्योगहरूलाई त धेरै जमिन चाहिन्छ, एकदम सुदूर क्षेत्रका जमिनहरू जहाँ बाटो मात्रै पुगेको होस् ती जमिनको मूल्य पनि उद्योगको सम्भाव्यता, भारत र चीनका उद्योगसित प्रतिस्पर्धा गर्नुपर्छ नेपालका उद्योगहरूले आफ्ना उत्पादनमा, त्यो प्रतिस्पर्धात्मक मूल्यमा आफ्ना उत्पादन बेच्नका लागि उसले जति लगानी गर्न सक्नुपर्ने हो त्यो अमुक उद्योगमा त्यो लगानी क्षमताभन्दा जग्गाको मूल्य कहीँ बढेर गयो, यति बढेर गयो, यति बढेर गयो कि अब धेरै जग्गा चाहिने उद्योग त खोल्नै सकिँदैन जग्गाकै मूल्यको कारणले। अनि औद्योगिकरण कसरी हुन्छ, जनताले रोजगारी कसरी पाउँछ, सरकारले कर कसरी पाउँछ? त औद्योगिकरणलाई यसरी अवरुद्ध गरेपछि के हो भने आर्थिक रूपले नेपाल त असफल हुने भयो र नेपालमा अराजकता, असफलता, सांस्कृतिक, राजनैतिक, आर्थिक अराजकता, आर्थिक असफलता, द्वन्द्व जति बढ्यो त नेपाललाई प्रयोग गरेर अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो स्वार्थ सिद्ध गर्ने तत्त्वहरूलाई उति नै फाइदा हुन्छ। त्यसै अनुसार हाम्रो पोलिसी गाइडलाइन, हाम्रा पोलिसीलाई उनीहरूले जहिले तहिले पढाएर अमुक गर, यसो गर, उसो गर, यो गर, त्यो गर भनेर जहिले तहिले अराएर बसेका छन् र त्यस उनीहरूले भने बमोजिमकै नीति निर्माण गर्नका लागि हाम्रो नीति निर्मातालाई बाध्य पनि बनाएका छन्। अब अर्को जमिनसित चाहिँ जोडिएको अर्को रहस्य पनि यहाँहरूलाई भन्न चाहन्छु। अर्को हो यो ब्याङ्कको धितो प्रणाली। संसारमा कुनै पनि व्यक्तिले कुनै पनि औद्योगिक अथवा व्यापारिक परियोजनालाई कर्जा लिन चाहेमा ब्याङ्कमा उसले परियोजना प्रस्तुत गर्ने हो। त्यसका लागि परियोजनासँग सम्बद्ध जति पुँजीहरू निर्माण हुन्छ, जति चाहिँ त्यसका मेसिनहरू होलान्, घर होलान्, जे जति निर्माण हुन्छ त्यो चाहिँ स्वतः त्यसलाई कर्जा लिँदाखेरि ब्याङ्कमा धितो बन्धक रहन्छ। बाँकीले पुगेन भने पनि, चालु पुँजी कर्जा पुगेन भने ब्याङ्कले चाहिँ उसले प्रस्तुत गरेको प्रस्ताव अनुसार दिँदै जान्छ। उसको चाहिँ नि यो क्रेडिट रेटिङ भन्छ नि, उसको ऋण लिने औकात र नेटवर्थ कस्तो छ त्यसका आधारमा दिँदै जान्छ। तर नेपाल चाहिँ एउटा यस्तो राष्ट्र हो जहाँ धितोका आधारमा कर्जा दिइन्छ। ठुठुला जस्तो सिमेन्ट उद्योगहरू, हाइड्रो पावरहरूमा त्यो स्थिति छैन, केही नीतिगत सुधार भएका छन् अहिले र तिनीहरूमा चाहिँ परियोजनाकै आधारमा कर्जा दिने प्रणाली सुरुवात भइसकेको छ। तर आम जो सामान्य निम्न मध्यम वित्तीय परिवारको कोही चाहिँ बच्चाले पढ्यो होला राम्रो, ऊ चाहिँ स्वरोजगार गर्न चाहन्छ, उसित राम्रो चाहिँ एउटा औद्योगिक परियोजना छ भने धितो बिना कर्जा नदिने पद्धतिले त्यस्ता व्यक्तिहरू, नेपालका निधि हुन सक्ने व्यक्तिहरू पलायन भएका छन्। र त्यो धितोले मात्रै कर्जा दिनेले एउटा अनौठो स्थिति के निर्माण भयो भन्नुहुन्छ भने अहिले मेचीदेखि महाकालीसम्मको तपाईँले जग्गाहरूको परिस्थिति हेर्दै जानु हो भने नेपालका नामी कहलिएका बिग हाउस जसलाई भन्छौँ हामीहरू, औद्योगिक घराना, व्यापारिक घराना, तिनीहरू सबभन्दा ठुला जमिनदार मध्येमा पर्छन्। उनीहरूको जमिन राख्ने सोख पनि सायदै होला, थियो होला पहिले। अब अहिले त जमिनको मूल्य बढेपछि उनीहरूले उद्योगभन्दा उद्योग राख्न राखेको लिएको जमिनले चाहिँ उनीहरूलाई उकासेको अवस्था छ। म स्वयं पनि त्यसको अनुभवी व्यक्ति हुँ। 10-15 वर्ष उद्योग चलाउँदाखेरि डुबेको पैसा चाहिँ उद्योग राखेको जमिन बिक्री गरेर प्राप्त भयो। त्यो स्थिति निर्माण भएको छ। तर हेर्नुहोस्, पहिले उनीहरूको जसरी जग्गा उनीहरूले प्राप्त गरे त्यो चाहिँ के थियो भने धितो नराखिकन कर्जा नपाइने। अब ब्याङ्करले के भने केही न केही त धितो चाहियो। के धितो के चाहियो भन्दाखेरि घरै घर राखेर पनि साध्य लागेन, घरै घर कति बनाउने, फेरि घर राख्नलाई त पहिले घर बनाउनु पर्यो। त्यसको सट्टा ग्रामीण क्षेत्रका कृषि योग्य जमिनहरू उनीहरूले लिँदै गए, अनेक नाममा, कृषि फर्मको नाममा धितो राख्दै गए, धितो राख्दै गए। त्यसले गर्दाखेरि के स्थिति भयो भने नेपालका ठुठुला व्यापारिक घरानाहरूसित बेपत्तो जमिन छ। जमिन किसानको नाममा हुनुपर्ने, जमिन कसको नाममा हुन गयो यो प्रणालीले?
औद्योगिक र व्यापारिक घरानाहरूको नाममा। र अहिले यो प्रक्रिया यसरी बढाएको छ, त्यो त पहिलेका सीमित व्यापारिक र औद्योगिक घरानाले मात्रै त्यो गरेका थिए पहिले त, अहिले त आम रूपमा यो त रोग भइसकेको छ, एपिडेमिक नेपालमा। तपाईँ तराईमा जानुहोला, झापा जानुहोस्, नवलपरासी जानुहोस्, चितवन जानुहोस्, बारा जानुहोस्, बेपत्तो जग्गा दलालहरूले के गरेर केलाई जग्गाको लागि पैसा चाहियो, सारा कृषियोग्य जमिन चाहिँ काठमाडौँ र अन्य सहरी क्षेत्रका यस्ता चाहिँ भन्दा चङ्खे कारोबारीहरूले धितो बन्धक राखेको छ, जसले कृषि गरिरहेको छ त्यहाँ उसको नाममा छैन। यसरी आम एकदमै ठुलो परिमाणमा कृषियोग्य भूमि ब्याङ्कमा धितो बन्धक पर्न गएको छ। अब कुन कहिले ब्याङ्कले लिलाम गर्छ, कुन कहिले गर्छ, के हुन्छ, ले कतिजना सुकुम्बासीहरू निर्माण हुन्छन्, यसले कस्तो सामाजिक स्थिति निर्माण गर्छ, यो बहुत शोचनीय विषय र यो डरलाग्दो विषय हो। र अर्को पनि यसमा तपाईहरूलाई म थप्दछु, किसानहरू र अब कोही भैँसी पाल्न इच्छुक होलान्, कोही के गर्न इच्छुक होलान्, कोही के गर्न इच्छुक होलान्, तिनीहरूले कर्जा लिन गए भने खास गरिकन पहिले साना किसान भन्नुहोस् अथवा कृषि विकास ब्याङ्कहरूले चाहिँ कृषियोग्य जमिन किसानहरूको धितो बन्धक राखेर उनीहरूलाई कर्जा दिने स्थिति थियो, अहिले पनि त्यो छ। र कृषि विकास ब्याङ्कका लिलामीका सूचना हेर्नुभयो भने सीमान्त मानिसहरूको जग्गा यति धेरै लिलाममा निक्लिएको हुन्छ, यति धेरै लिलाममा निक्लिएको हुन्छ कि त्यो जग्गा गएपछि त्यो मान्छे सुकुम्बासी हुन्छ र काहीँ गरी खाने उसको आधार हुँदैन। यस प्रकार यो जमिनलाई, कृषियोग्य जमिनलाई ब्याङ्किङ धितोको रूपमा प्रयोग गर्नाले यावत विकृतिहरू आएका छन्। यो विकृतिले किसानहरूको हातमा जमिन नपुग्नाले कृषि उत्पादन घटेको छ, जमिनको खण्डीकरण भएको छ र त्यो धितो प्रयोजनको लागि जमिन प्रयोग भइदिनाले यस्ता चङ्खे व्यापारीहरूले के गरिरहेका छन् भन्नुहुन्छ भने स्थानीय निकायलाई प्रभावमा लिएर चाहिँ हरेक वर्ष चाहिँ कसरी भने कृत्रिम तरिकाले कानुनी रूपमा स्थानीय निकायबाट जमिनको मूल्य बढाउन लगाउने अनि कृत्रिम रूपले चाहिँ धेरै दलालहरू भिडाएर हरेक जमिनको मूल्य बढाउँदै बढाउँदै लाने, जमिनको मूल्य जति बढी भयो उनीहरूलाई चाहिँ त्यसलाई धितो बन्धक राखेर कर्जा लिने परिमाण बढ्दै जान्छ। यसरी यस्तो एउटा गोरख धन्दा जस्तो हिसाबले नीति निर्माण त ब्याङ्कर र यस्ता प्रकारका दलाल र चङ्खे व्यापारीहरूको मिलिमतोमा जग्गाको मूल्य अप्राकृतिक रूपले बढाइयो, जसले हाम्रो उत्पादनशील क्षेत्र अत्यन्त नराम्ररी चाहिँ बाधित भएको छ र कृषि उत्पादन बाधित भएको छ, जमिनको खण्डीकरणले गर्दा जमिनको उत्पादकत्व समाप्त भएको छ। यो बहुत शोचनीय पक्ष हो। अब तपाईहरूलाई थाहा छ यो जुन श्रृङ्खला छ यसमा चाहिँ समय हामीहरूले 25 मिनटभन्दा बढीको राखेका छैनौँ, त्यसकारण आजको समय लगभग लगभग यतिमै पुरा हुन लाग्यो। यसैको निरन्तरता स्वरूप 10औं भागमा पनि हामी अरू व्यापक रूपले चर्चा गर्नेछौँ। आजलाई यति मात्रै। भवतु सर्व मङ्गलम।